कान्छाले नै दाउ मार्छ कि क्या हो?
बाघ भनेको बाघै हो नि कान्छा बा। अब हेर्नु न यहाँ हजुरको बाख्रा म कसरी खान्छु। ल फेरि एउटा बाख्रा च्यारप्प। एक एक माना चामलको बाजी छ कान्छा बा, साँझ चामल किन्नु पर्दैन।
खेलिहाले, एक माना चामल दिन नसक्ने होइन।
हेरौँला कान्छा बा, आज तपाईँका बाख्रा पनि खाने हौँ, ल तपाईँका चामल पनि खाने हौँ।
खेल्दै जाऊँ न।
लु फेरि एउटा बाख्रा झर्याप्प।
के हो कान्छा, आज त तैँले बाजी जितेर गाउँलेलाई भतरै खुवाउने भइस् क्या हो?
भन्न पाए भन्दैमा जात्रै हेपेर नबोल है अर्जुनजी, हाम्रा पनि दिन आउँछन्।
यति कुरा गर्दैमा रिसाउनु पर्ने त होइन नि कान्छा।
रिसाएको त म पनि कहाँ हो र माइला बा, मैले पनि त उहाँलाई मजाक गरेको नि।
अर्जुन बाबु टाढैबाट आउनुभयो कि अहिले?
हजुर।
केही कामले आउनुभयो?
हजुर, हजुरसित थोरै काम थियो माइलो बा।
हजुर। ए
ल अर्को बाख्रा पनि मैले खाएँ है माइला बाको आज।
त्यसो भए यो तपाईँले नै कान्छाले नै जित्यो। भोलि अर्थात् भरे चामल पठाइदिउँला, म हिँडेँ।
होइन हिँड्ने नै हो र।
जित्यो के अरे, अब यो अब जित्ने कुरा आएन मैले।
त्यसो भए मैले यो गोटीसोटी स्याहारौँ त।
ल कसले लान्छ त्यो भोलि खेल्दाखेरि यहीँ हुन्छ, यो केही फरक पर्दैन।
ल ल ल हस् हस् हस्।
ल अलि हतार रहेछ। हुन्छ अर्जुन, उहाँलाई जिम्मा दिएँ।
ल ल ल ल माइला बा ल, भरे चाहिँ म एक माना चामल लिन आउँछु नि फेरि, यहाँ घरमा खानै छैन।
ल म पठाइदिन्छु। ल जाउँ बाबु, धेरै दिनपछि भेट भयो क्या बाबु, अरू आरामै होला। मैले घाँस काट्नु गएको छ अर्जुन बाबु, एकछिन बस्दै गर्नु, म कुर्सी लिएर आउँछु। यहाँ बस्नु। अर्जुन बाबुलाई हतारै हुनुहुन्छ होला,
हजुर हतारी छ माइलो बा।
मैले घाँस काट्न गएको छ, अब आउने बेला भइसकेको छ।
कता टाढै हो गएको?
होइन, यो दुईठाउँतिर हो, दुईठाउँतिर गएको छ, त्यो आइपुग्ने बेला भइसकेको छ।
अनि के के पाल्नु भयो माइलो बा गोठातिर?
त्यहाँ गाईमा एउटा छ, बाख्रा छ।
ए
ओ मैले पनि आइपुग्यो।
माइलो आमा नमस्ते।
नमस्ते बाबु। ए बाबु पो आउनुभएछ, सन्चै हुनुहुन्छ बाबु?
हजुर सन्चै, हजुर सन्चै हुनुहुन्छ?
अँ सन्चै बाबु।
अब तपाईँलाई हतार पनि छ, अहिले तपाईँलाई गोडा 10 जति भए हुन्छ होइन त?
भयो अलि धेरै गर्दै हुन्थ्यो र माइलो बा, अहिले समस्या परेको थियो।
अहिले भएको गोडा 10 जति चाहिँ होला, त्योभन्दा बढी चाहिँ हुँदैन। एक हप्तापछि हो भने तपाईँलाई 15 होइन 20 नै गरिदिन्थेँ मैले। अहिले चाहिँ भएको 10 जति लानुहोस् न, तपाईँलाई त्यो मिलाइदिन्छु।
हुन्छ ठिकै छ,
लिनु बाबु पानी।
धन्यवाद।
ए त्यो गोडा 10 जति त्यहाँ पैसा निकालेर यहाँलाई दिनु त। यहाँ अर्जुन बाबुलाई त्यहाँ घरको साह्रै समस्या भएछ।
म चिया बनाउँछु है।
होइन पर्दैन पर्दैन, चिया पर्दैन, मैले चिया खाइनँ।
अर्जुन बाबु यो जो छ।
हस् त बुवा नमस्कार, म लाग्छु है त।
नमस्कार बाबु, नमस्कार। फाइदा पनि गर्नु होला।
ल।
ए अर्जुन बाबु त गइसक्नु भएछ। अर्जुन बाबुलाई धेरै समस्या परेछ क्या हो?
अर्जुन बाबुको आमा सिरियस बिमारी छ भनेर आउनुभएको थियो।
त्यही कारणले यो कुरा अब सहायता गर्नु त पर्यो। बरु धेरै कुरो नगरिकन त्यहाँ चिया पकाउँदै त।
तपाईँले पनि सबैलाई पैसा दिनुहुन्छ त्यो।
पैसा भन्ने कुरो चाहिँ अब त्यस्तै हो, काम चलाउनु पऱ्यो नि, मर्नुबाट बाँच्नु पऱ्यो, बचाउनु पऱ्यो।
यी बाले फेरि पनि रक्सी खाएर सुतेछन्। होइन, यी बालाई कति भनेको नमानेका हुन्।
ए बाबु, तर ठुलो बाले बाख्रा र घाँस ल्याइदे भन्थ्यो, लगेर दे त घाँस अलिकति।
अब डाक्टरले पनि धेरै रक्सी खायो भने त मर्छस् भनेको छ बा।
ए बाबु, जन्मेको किन मर्नलाई हो, खाने बानी लायो खायो।
यिनलाई जति भने पनि नहुने। खोइ डोको पनि कता छ अब?
ल लैदे लैदे बाबु, बाख्रालाई घाँस लैदे।
अब यति भन्दा पनि नमानेपछि बा तिमीले काललाई नै पर्खेका हौ अब।
म त मर्ने बेला भयो बाबु, काल आज आउँछ, आज भोलि आउँछ नाति बाबु।
ल म लागेँ। यहाँ रहेछ डोको फेरि। यी बालाई जति भने पनि नहुने, दिनभरि पनि सुतेकै छन्, साँझभरि पनि सुतेकै छन्। मेरो यो जिन्दगी दुःखै दुःखमा जाने भयो। कुन दिन लान्छ कालाले यी बालाई? रक्सी नखाऊ भन्दा मान्दैनन् के रे। ल अब घाँस आज यहीँ काट्नु पर्यो। अब आज एक भारी घाँस यहीँ पुऱ्याएर जाने भयो। के गर्नु, घरमा पनि बाले अब भने जस्तो गरेर मान्दैनन्, सबै कुरो आफै गर्नुपर्छ। के गर्ने, घाँस काट्न आएको आज भैँसीले मजाले घाँस खाने भयो।
अझै ढाँट्छस्? तैँले लक्षण कसले लिएर गएको छ त? एक दिन होइन, दुई दिन होइन, दिनदिनै केही न केही सामान हराइरहेको छ। बडा विश्वास गरेर मैले तँलाई राखेको थिएँ। तेरो बाउ जे जसको भए तापनि बच्चा छ, राम्रो काम गर्ला भनेर मैले राखेको थिएँ। त अचम्मै गरिस्। जा, जसरी तेरो बाला निकालेछ आज मैले तँलाई निकाल्दै जा। अब तेरो यो अनुहार मलाई नदेखा।
होइन कान्छा, कसलाई सम्झेर बसिरहेको?
ए यो पो आइछ, कसलाई सम्झेर बस्नु नि, तै मरेलाई भनेर भन्न नमिल्ने
अनि मलाई सम्झेर बसेको रे?
होइन। कता हिँडेछिस् है त डोको बोकेर?
घाँस काट्न जानु लाग्यो, देखेनस् डोको बोकेर हिँडेको?
ए घाँस काट्न जान लागिरहेको कि रहेछ, आइज नि त यतै काट।
होइन आउँदिनँ, साथीले पर्खिरहेछन् उतातिर, म उतै काट्छु। अहिले आउँदाखेरि सँगै जाउँला नि त।
ल ल ल, अलिक धेरै घाँस काटेर ल्याएछ है।
ल काट्छु, तँ पनि काट्दै गर।
ल अब मेरो पनि भारी पुग्न त लाग्यो, अब जोगातिर यसो भारी मिलाउनु पर्यो।
फोहोर पनि कति हो त्यो झार पनि यो स्याउलाई।
ए बुढा, चिया खान आउनु।
के ल्याएको?
ल्याएको पाकिसकेपछि अब
हातमा पर्छ।
बिहान आछामे कान्छी ऋण माग्न आइथिन्। होइन, तपाईँ के भएको हो? जम्मै गाउँभरि ऋण दिएर भोलि बिहान हाम्रो छोराछोरीलाई के भनेर सुनाउने हो? हामीले त्यो ऋण उठाउन सकिएन भने के गर्ने हो? तपाईँले किन गाउँभरि ऋण बाँड्दै हिँड्नुभएको?
अब त्यहाँ समस्या पऱ्यो होला नि, केही दुःख पऱ्यो होला।
अब मैले पोहोरदेखि मलाई गहना चाहियो, तिज वर्ष दिनको तिज आउँदैछ, गहना ल्याउनु, एक जोड गहना किनिदिनु भनेको खै एउटा हार बनाउँछु भनेको एउटा हार किनिदिनु भएन। भोलि बिहान हामीले त्यो गाउँभरि ऋण दिएको ऋण उठाउन सकिएन भने छोराछोरीले के भन्छन् हामीलाई? अनि के गर्ने हो?
गहना भन्ने कुरो त त्यो बनाइहाल्छ नि, यहाँ समस्या टार्नु पर्यो, अर्काको के दुःख छ, भोलि समाज चाहिन्छ, समस्या हुन्छ, त्यो हेरिदिने काम त हेर्नु पर्यो नि त।
बनाइहाल्छु गरिहाल्छु भनेर हुन्छ र? छोराछोरीले कमाएको त जतन गरेर राख्नु पर्यो।
त्यो गहनाको लागि पैसा अब तयारी हुन्छ, त्यो पैसाहरू उठाउँछ क्या, तिनीहरूले भनेको छौ नि त, जसरी भए पनि हामी तिर्छौँ भनेको छ, उठाउँछौँ। त्यसको दुःख पऱ्यो होला, त्यो चाहिँ हामीले गाउँलेलाई सहायता गर्ने चाहिँ ठुलो कुरो हो क्या, मुख्य कुरो बचाउनुपर्छ, एकअर्कालाई हेर्नुपर्छ, त्यसरी जानुपर्छ क्या, आफ्नो मात्रै कुरो हेरेर हुँदैन क्या।
लानेले त तिर्छु तिर्छु त भनिरहेको छ नि, अनि सधैँ जाति बनेर हुन्छ? भोलि बिहान छोराछोरीले हेरेनन् भने अनि हामीले के गर्ने नि?
छोराछोरी पनि भइहाल्छ, त्यो बुझ्ने कुरा बुझ्ने छोराछोरीले पनि बुझ्दै जान्छ क्या, त्यो कुराहरू बुझ्दै जान्छ, उनीहरूले पनि कमाउँछ, भोलि गएर सफलता गर्दै जान्छ, त्यो दुःखमा जम्मै पर्दै जान्छ, हामी पनि पर्छ त्यस्तो कुरामा। हामी एकअर्कामा गएर भोलि हामीलाई समस्या पर्छ, हामीले पनि माग्नु पर्यो, त्यसरी हो के बुझ्नुपर्छ बुढी।
ल हजुर नै जान्ने हुनुहुन्छ, जेसुकै गर्नुहोस्, भनेको मान्नुहुन्न।
ए कान्छा,
ओहो, सबैजना मिलेर मकै पो नङ्ग्याउन लाउनु भयो रहेछ।
हाम्रो पनि एक दुई बारी घाँस ल्याइँदैन
ल्याउन त हुन्थ्यो, अहिले भरे भ्याएसम्म म ल्याइदिउँला।
केटाहरूलाई। ए
यो घाँस चाहिँ पल्ला घरे दाइले मगाउनु भएको थियो।
बेलुका चामल लैजाला।
हुन्छ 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 सानो दाइ, हस् हस्, भ्याएसम्म म ल्याइदिन्छु।
ल भोलि नबिर्सेर ल्याइदे है त।
ल म लागेँ अहिले।
ल ल भोलि नबिर्सेर दुई भारी घाँस।
ठुल्दाइ पनि रिसाउनु भयो होला, ढिलो भयो। ठुल्दाइ, ए ठुल्दाइ, ठुल्दाइ कहाँ जानुभयो ठुल्दाइ पनि?
ए घाँस लिएर है, बाबालाई बिहानै भनेको हो, तिमीहरू चामलहरू यो पनि लिन्के बाउछ छिटै आउँछौ। ल यसो त्यहाँ लगेर लगाइदिए राखिदिए।
हुन्छ ठुल्दाइ।
हो त्यो पर लगेर राखिदेऊ।
ठुल्दाइ
पक नाति, ल
यति नै हो ठुल्दाइ चामल?
घाँस थोरै ल्याउँछ, अलिक धेरै धेरै ल्याउने गरी। अब यति लैजाऊ, नपुगे बेलुका आउला।
हुन्छ ठुल्दाइ, त्यसो भए म लागेँ।
ल हस् जाऊ।
बा होइन, के भयो बा? होइन बाले के भयो? कुनै वाकेछन् बाले। बा के भयो बाले? के भयो बालाई? रक्सी नखाउ भनेको नि मान्दैनन्। होइन बुवा, कोही पनि छैन फेरि यहाँ मान्छे। ए बालाई के भयो बा? ए बा के भयो बा? यता आउनु बा। मेरो बालाई के भयो लु? रक्सी नखाउ भन्दा पनि मान्दैनन्। लु गाउँमा पनि कोही पनि छैन।
बाबु के हुँदैन।
रक्सी नखानु भनेको नि मानेनन्। ए कुनै वाके छन् बाले,